हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो भिडियोमा। हामी चाहिँ अब बुकीतिर लाग्दैछौँ। हिजो हाम्रो दोबाबाट हिँड्यो, आज चाहिँ हामी दानाको वनमा आएर बसेका छौँ। हामी चाहिँ त्यहाँ बुकीतिर पुग्न चाहिँ लगभग 8-9 दिन लाग्छ। हामी चाहिँ एक रात बस्दै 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 जाने हो। अब कस्तो ठाउँमा बस्छ भने के के गर्छ सबै कुरा भिडियोमा देखाउनेछु, हेर्नु होला है त। ल, बसेको ठाउँ चाहिँ यस्तो छ। बुच्चीहरूले खाना खाँदैछ। माथितिर चाहिँ दुध दुहुने काम हुँदैछ है। गोठ पनि दुईवटा छ, हामी छजना भएर चाहिँ एउटा गोठमा अटेन, त्यो भएर चाहिँ दुईवटा गोठ छ। एउटा यहाँ छ, एउटा यहाँ छ। हाम्रो यो भेडा गोठहरू चाहिँ बर्खाको समयमा चाहिँ माथि बुकीतिर जान्छ, बेसीमा चाहिँ जुकाहरू आउने, घाँसहरू पनि हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ बर्खामा चाहिँ दुई तिन गोठहरू जोडेर एउटै गोठ बनाएर चाहिँ मुस्ताङको बुकीतिर जान्छौँ। त्यसै क्रममा छौँ हामी चाहिँ आज। भेडाहरू चाहिँ यस्तरी बसेछ। हाम्रो चाहिँ यो तिनवटा गोठ मिसिएको हो, लगभग चाहिँ 500को हाराहारीमा भेडाहरू छ। यस्तो ठाउँमा बसेछ। साँडहरू चाहिँ यहाँ जुत्ने क्रममा बसिरहेछन् कि क्या हो। यता दुहुने काम पनि हुँदैछ। मन्त्रीहरू लडेको के हो। यहाँ बसेको छ सानोहरू चाहिँ तिनवटा जोडेछ, अर्कोहरू कता एउटा ऊ त्यहाँ सुतेछ। ल यसरी बसेछन् भेडाहरू चाहिँ। यसो बाबु, भेडाको दुध पनि खान सजिलो छैन, यस्तो आइडिया लाउनुपर्छ। चुप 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 चुप। सुक्यो होला पो, यसो धोएर फाल्दै भनेको के। ल यहाँ हामी चाहिँ भेडाको दुध दुहुँदै यस्तो आउँछ है। दुधभरिमा सबभन्दा मिठो र दोस्रो दिनमा आज हामी चाहिँ भारी बोक्दैछौँ। तिनजना चाहिँ भारी बोकेर हिँड्दैछौँ भने तिनजना चाहिँ भेडा धुवाउँदैछन्। भेडाहरू यहाँ आइसक्यो। भिडियो बनाउने भनेको कुहिरो लगाएर झ्याउ भयो कि भन्दै भनेन। यस्तो ल यता छ है, अझै पुरै आएको छैन। ओइ सुसन, ल रेडी रेडी। ल हाम्रो भारी, ल तिनवटा भारी त खैरेको भारी बोकेर अब हिमाल चढ्न जाँदैछौँ हामी। आज चाहिँ हाम्रो तेस्रो दिन चाहिँ हामी यहाँ दानाको जिप्से सराको खोलाको माथि आएर बसेका छौँ। चट्ट हाम्रो यहाँ यता भेडा धुने काम हुँदैछ। हाम्रो भेडाहरू चाहिँ यस्तो यता मजाले बसिरहेछ। है हाम्रो वासस्थान चाहिँ हिजो यहाँ भएको है। आज फेरि यहाँ खाना खाएर हामी फेरि आज बाँदरे झुमको भिरमा जानेछौँ। है आयो यो ठाउँको त यस्तो हुन्छ है भेडाको दुध। गाउँबाट ल्याएको तरकारीहरू सकियो, अब वनमा जे भेट्छ त्यही खाने हो। भेडाको दुध होइन सुसन। ल हामी चाहिँ अब तेस्रो दिनको यात्रामा छौँ। हाम्रो गोठहरू फर्काएर भारीहरू रेडी भइसक्यो। यो चाहिँ ओढ्ने ओछ्याउनेहरूको भारी, यो चाहिँ भाँडाकुँडाको भारी, यो चाहिँ रासन पानीको भारी। अब हामी सुरु हुँदैछ तेस्रो दिनको यात्रा।
ल हाम्रो तेस्रो दिनको क्याम्प तयार भइसक्यो। यता पछाडि देख्न सक्नुहुन्छ। यस्तै हो भेडीगोठको लाइफ, कहिले रुखमुनि, कहिले यस्तो भिरमुनि, कहिले ओडारमा होइन। आज चाहिँ हामी यो यस्तो डरलाग्दो भिरको जग्गामा बसेछौँ। यस्तो छ हाम्रो वासस्थान। यहाँ चाहिँ सुत्ने, यहाँ चाहिँ सामानहरू राख्ने, खाना बनाएर खाने। हाम्रो बडीगार्डहरू सुतिरहेछ यहाँ। ओइ कान्छी सुतिरहेछ। त्यस्तो छ है भिर चाहिँ, आम्मामामा यस्तो भिरमा बसिएछ। भेडाहरू यतातिर चढ्दैछ है त। भोलि फेरि हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ। भोलि चाहिँ हामी मुस्ताङ पुगिन्छ, मुस्ताङको घाँसमा पुगिन्छ भोलि चाहिँ। भेडाहरू छ होइन, चट्ट चढ्दैछ। हो आधा यता छ, आधा उता यतातिर छ, आधा फेरि यस्तो ठाउँमा चढ्दैछ। ल यस्तो ठाउँमा बसेछ है, यस्तो डरलाग्दो भिरमा। ल हामी चाहिँ बुगी जाने क्रममा छौँ। बुगी जाने क्रममा हामीले कति दिन लाउँछौँ होइन, केही गर्छौँ भन्ने भिडियो देखाउने क्रममा थिएँ। आज चाहिँ पाँचौँ दिन, हिजोको दिन चौथो दिन थियो, तर हिजो चाहिँ भिडियोहरू बनाउन पाएन, वेदर ठिक थिएन। सो आज चाहिँ पाँचौँ दिन हामी मुस्ताङको घाँसमा आएको थियौँ हिजो चाहिँ। आज हामी यहाँ घाँसबाट मुस्ताङको पहिलो गाउँ घाँस, त्यसपछि दोस्रो गाउँ लेतेमा पुग्नेछौँ। यहाँबाट चट्ट मुस्ताङको घाँस बजार देखिन्छ। हामी यो हाइवे हुँदै जानुपर्ने हुन्छ। अब यो क्याम्प 4 दिनको भिडियो क्याम्प चाहिँ अब भत्किँदैछ। अब भारी सारी बनाउने, त्यसपछि अब जाने। यतातिर छ भेडाहरू। अब पाँचौँ दिनको यात्रा सुरु हुन्छ हाम्रो। ल गोठ भत्काउ है, गोठ गोठ। ल सिरकको भारी। यो चाहिँ हामी घाँसको हाइवेमा आइसक्यौँ। यो चाहिँ मुस्ताङ जाने हाइवे हो। हामी चाहिँ अब आजबाट चाहिँ यो बाटै बाटो जाँदै जान्छौँ होइन। चट्ट हाम्रो भारीहरू यहाँ आइसक्यो। अब हामी चाहिँ रोडै रोड हिँडाउने हो भेडाहरूलाई। हाम्रो भेडाहरू पनि त्यहाँ आइसक्यो। रोड बाटोमा एकदम हिँड्न गाह्रो हुन्छ भेडाहरूलाई पनि मान्छेहरूलाई पनि। यस्तो गर्मी छ, खुट्टा पोल्छ होइन। हाम्रो भेडा पनि आइसक्यो। हामी चाहिँ हिजो अस्तितिर यता वनबाट निस्किएको, यतातिर आउँदैछ हाम्रो भेडाहरू यतातिर। अब यस्तो गरेर आएर यताबाट लिएर जाने। हाम्रो यात्रा जारी नै छ अझै पनि। हामी पनि थाक्यो, कुकुरहरू पनि थाक्यो, भेडाहरू पनि थाक्यो, सब थाक्यो। ल गाडी आयो। ए यस्तै हो, कोही गाडीमा, कोही प्लेनमा, कोही चाहिँ दुई खुट्टेमा हिँड्दै चल्दैछ। यो हतार हतारमा हामीले पाँचौँ दिनको गोठ पनि बनाइयो होइन। धन्न पानीले गोठ बनाउनु पनि दिएन, चट्ट यस्तो गोठ बनाइयो। आज यहाँ बसेर फेरि भोलि हामी यता यो लेतेको गाउँमा जानेछौँ। हाम्रो भेडाहरू यस्तो चढ्दैछ ल यतातिर। ल हामी चाहिँ बुगी जाने क्रममा आज सातौँ दिनमा चाहिँ लेतेको गाउँको नजिकै आएको छौँ। हामी चाहिँ अब यहाँ लगभग यो महिना जति चाहिँ यतै बसिन्छ, जेठ महिना जति। अनि यता बसेर खर्च बर्खामा खाने रासन पानीहरू चाहिँ माथि बुगीमा ओसार्छौँ आधा बाटोमा। त्यहाँ आधा बाटोमा जान चाहिँ हामीलाई 7-8 घन्टा लाग्छ होइन। फर्स्ट फल चाहिँ हामीले आधा बाटोसम्म पुऱ्याउँछौँ। 7-8 घन्टा लगाएर उकालो हिँडेर आधा बाटोसम्म लाने, अनि त्यसपछि फेरि माथि बुकीमा गोठ लाने, अनि त्यसपछि चाहिँ फेरि बुकीमा गोठ लगेपछि फेरि त्यहाँबाट आउने होइन। लगभग त्यहाँ खर्च लिएर जाँदा चाहिँ एक दिनमा सम्भव छैन होइन, त्यही भएर चाहिँ हामीले 2 दिन लगाएर लान्छौँ। अहिले चाहिँ हामी गोठ यहाँ राखेर खर्चहरू रासन पानीहरू ओसार्दैछौँ। खर्च रासन पानीहरू ओसारिसकेपछि हाम्रो गोठ चाहिँ बुकीतिर जान्छ। अहिले चाहिँ हामी यस्तो ठाउँमा बसिरहेछौँ। त्यो माथिको डाँडा देखिरहेछ नि, यो चुचुरोको डाँडा कटेर जानुपर्छ हामी बुकीमा जाँदाखेरि चाहिँ। एकदमै टाढा छ। नर्मल्ली मान्छेले आँट्न पनि सक्दैन होला यस्तो दुःख हुन्छ र भनेर होइन, तर भेडा गोठालाहरू चाहिँ एकदम परिश्रमी, मेहनती, जोसिला राति लान्छन् होइन। मान्छेलाई खाली हिँड्न पनि गाह्रो हुन्छ होइन त्यस्तो ठाउँमा। हाइएस्ट अल्टिच्युडले सास फेर्न पनि गाह्रै हुन्छ होइन, त्यहाँ हावा चल्छ, उकालो छ। तर हामी चाहिँ खर्च बोकेर जानुपर्ने बाध्यता छ, परिस्थिति छ, के गर्ने यस्तै छ होइन। यस्तो मजाले खुलिरहेछ आज चाहिँ हाम्रो गोठ चाहिँ यता दुईवटा। ओइ हामी चाहिँ बुकीको लागि रासन पानीहरू बोक्दैछौँ। 6-7 घन्टाको बाटोमा आधा बाटोसम्म। बाफ्रे बाफ्रे उकालो। यता अझै पनि हिउँ पग्लिसकेको छैन, हिउँ अझै पनि पग्लिन बाँकी नै छ। त्यो माथिको कुहिरोभित्र गयो भने, त्यो माथिको कुहिरोभित्र गयो भने चाहिँ बल्ल आधा बाटोमा पुगिन्छ। यहाँसम्म आउनलाई चाहिँ हामीलाई 7 घन्टा लाग्छ मिनिमम पनि। उकालो हो, 20 केजीको भारी छ, त्यस्तो साह्रो गर्नु छैन। 20 केजीभन्दा धेरै बोक्न पनि सकिँदैन। र हामीले त्यहाँ आधा बाटोमा लगिसकेपछि गोठ चाहिँ माथि बुकीमा पुऱ्याउँछौँ। अनि फेरि बुकीमा पुऱ्याइसकेपछि कसैले भेडा हेर्ने, कसैले रासन पानी ओसार्ने गर्छौँ। 2 स्टेपमा हामी बोक्छौँ। त्यहाँबाट पनि अझै हामीलाई 3-4 घन्टा लाग्छ। लगभग हामीलाई डाइरेक्ट हिँड्ने हो भने चाहिँ त्यहाँ 10, 11, 12 घन्टा लाग्छ डाइरेक्ट जानलाई। एकदमै धेरै टाढा छ, यस्तो उकालो छ, हिँड्न सकिँदैन। जति लेक आयो त्यति हिँड्न सकिँदैन। हाम्रो दुईजना दाइहरू चाहिँ त्यता तलतिर आउँदै हुनुहुन्छ, म चाहिँ अघि अघि आइरहेको छु। आजसम्म हाम्रो चाहिँ पाँचौँ दिन हुन्छ, हामी पाँचौँ दिनमा छौँ। अझै 2-3 दिन आयो भने चाहिँ आधा बाटोसम्म खर्च ओसारिसकिन्छ। अझै 2 दिन आउनु बाँकी छ। ल हामी चाहिँ बुकी जाँदाखेरिको मिड पोइन्ट यहाँसम्म हुन्छ हाम्रो चाहिँ। हामीले चाहिँ यहाँसम्म खर्चहरू बोकेर ल्याउँछौँ होइन, नुन, पिठो, चामल, तेल होइन, जति पनि चाहिन्छ बुकिङमा खर्चहरू होइन, त्यो सामानहरू चाहिँ हामीले यहाँसम्म ल्याएर राख्छौँ होइन। यो चाहिँ अस्तितिर ल्याएको हामीले चाहिँ चामलहरू, पिठो, नुनहरू छ होइन। अनि यहाँबाट चाहिँ हामीले त्यो माथिको डिल कटेर जानुपर्ने हुन्छ अझै पनि। त्यहाँसम्म जानलाई हामीलाई अझै पनि अब 4-5 घन्टा लाग्छ होइन। धेरै उकालो छ होइन, गाह्रो छ, हावा चल्छ होइन बेसरी, एकदमै गाह्रो छ होइन। जति गाह्रो पनि नो अप्सन हाम्रो लागि होइन, कि त विदेशतिर जानु पऱ्यो होइन, कि त नेपालमा केही गर्नु पऱ्यो होइन, दुःख गर्नु पऱ्यो होइन। अब जे गर्दा पनि दुःख नै गर्नुपर्छ हामीले चाहिँ होइन, सुख नगरी केही हुनेवाला छैन होइन। किन भन्दाखेरि चाहिँ अब कि त बाबुबाजेको सम्पत्ति हुनु पऱ्यो, कि त आफूले दुःख गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो होइन। जस्तो दुःख भए पनि we are never give up है। यस्तो लगभग यहाँसम्म आउँदा 7 घन्टा, 11-12 घन्टा लाग्छ कि त्यहाँ जानलाई होइन। त्यस्तो धेरै टाइम लाग्छ। नर्मल्ली मान्छेले आँट गर्नु पनि सक्दैन कि यहाँ आउनलाई। जति पनि मान्छेहरू मैले हाम्रो गाउँबाट आएँ होइन, तिनीहरूले सबले गिभ अप गरे, यस्तो टाढाको बाटो उकालो होइन, दुःख भनेर गिभ अप गरे होइन। तर के गर्ने, हाम्रो त बाध्यता छैन, परिस्थिति छ, के गर्ने, यस्तै छ। अब हामी चाहिँ यहाँ आजसम्म 5 दिन आयौँ, अझै हामी 2 दिन आउँछौँ। त्यसपछि हाम्रो भेडाहरू चाहिँ फेरि यही बाटो लिएर आउँछौँ, यही बाटो लिएर बुकीमा जान्छौँ। अनि त्यसपछि फेरि त्यहाँ चाहिँ कसैले भेडा हेर्ने होइन, कसैले फेरि रासन बोक्ने, दाउराहरू बोक्ने। दाउराहरू बोक्नलाई पनि फेरि हामीले त्यहाँ तलबाटै ल्याउनुपर्छ होइन। धेरै टाढा छ दाउराहरू ल्याउन पनि, धेरै सङ्घर्ष छ भेडीगोठको लाइफ होइन। म चाहिँ आएर बसेको, दाइहरू आउँदैछन् तलतिर। यो चाहिँ हाम्रो मिट पोइन्ट हो, यहाँ चाहिँ रासन पानी छ हाम्रो। ल हामी चाहिँ 20-22 दिनको मुस्ताङको बसाइपछि हिजोबाट चाहिँ बुगीको यात्रा गरेका छौँ हामीले चाहिँ। फेरि 3 दिनमा पुगिने बाटोले चाहिँ हामीले छोटाएर 2 दिनमा जाने गरेछौँ। सो आज चाहिँ हामी ओह्राल खर्क भन्ने ठाउँमा आएछौँ। यहाँ बसेर भोलि चाहिँ बुगीको ठाउँमा पुग्छौँ। चट्ट हामी चाहिँ आज ओह्रालमा बस्छ। यता गोठहरू बनाउने पनि यसो बोटहरू छैन होइन, बोटहरू ठुल्ठुलो रुखहरू छैन। त्यही भएर चाहिँ आज हामी ओह्रालमा बस्छौँ। यस्तो ओह्राल छ, ए खाना पाक्दैछ। यता दुईजना सुत्ने होइन, यता कान्छी यता सुतेछ। फेरि यता उता पनि छ हाम्रो किचन, दुई ठाउँमा छ किचन। यता चाहिँ फेरि भात बसालेछु मैले चाहिँ ट्रागो पुगेर। यस्तो ओह्रालै ओह्राल छ, त्यही भएर चाहिँ यसलाई चाहिँ ओह्राल खर्क भनेको। यता सुत्ने ठाउँ यता है, फेरि यता चट्ट लगाएर सुत्ने ठाउँ चाहिँ यता छ। यस्तो ठाउँ छ सुत्ने चाहिँ। यहाँ सुत्ने, तल्लोपट्टि दुई ठाउँमा खाना बनाएर खाने, यस्तै छ। अब भोलि चाहिँ हामी यो कुहिरोभित्र माथि डाँडो छ एउटा, डाँडो कटेर जानुपर्ने हुन्छ बुगीमा। एकदमै जाडो छ, पानी परेर झनै जाडो भएको छ, हातहरू चाहिँ लुलो लुलो भएको छ पानी परेर। आगो पनि चिसो भएर बल्दै बलेको छैन, धुवा मात्र भएछ। अहिले चाहिँ बलिरहेछ। डुन्की त अहिले त आगो त डुन्की छ, डुन्की छ। हाम्रो भेडाहरू चाहिँ यता चर्दैछ ल, यतातिर चर्दैछन् भेडाहरू चाहिँ ल। भोलि चाहिँ बुगी पुगिन्छ, अनि त्यसपछि त्यहाँको भिडियोहरू चाहिँ बनाउनुपर्छ है हामीले चाहिँ ल। हामी चाहिँ अब देउरालीमा आइयो, बुगी आउन आउन लागिसक्यो। यता बुगीमा चाहिँ हिउँ छ होला जस्तो चढेर नि, यहाँ टाढातिर चाहिँ हिउँ निकै रहेछ। यस्तो भेडाहरू जाँदैछ माथितिर, दाइहरू जाँदैछन् है। यस्तो हिउँ छ चारैतिर। यो चाहिँ हो देउराली। निकै डर लाग्दो छ है, मान्छे झाँकिने हो कि क्या यार। ल है साथीहरू, हाम्रो भेडाहरू चाहिँ हिँड्दैछ। टिटाइरहेको छु हिउँमा, हेर्नु त, आमामा हिउँै हिउँ छ। बुगी चाहिँ यहाँ तल हो, देखेको छैन है, अहिले खुल्यो भने देखिन्छ। यस्तो बबालसम्म छ त्यहाँ चाहिँ, ताल पनि छ ठुलो। हामी चाहिँ फाइनली बुगीमा आइयो होइन। हाम्रो बुगी चाहिँ यहाँ हो। यो चाहिँ कालीब्राईको बुगी, कालीब्राई भन्ने बुगी होइन। हाम्रो गोठ चाहिँ यहाँ अब 3 महिना जस्तो बस्छ होइन। यस्तो दामी छ चौरहरू, यस्तो चाहिँ यस्तो चौर छ, यस्तो चौर छ, यस्तो चौर छ, यस्तो चौर छ। यहाँभन्दा माथि पनि एउटा ठुलो चौर छ, त्यहाँ ताल पनि छ, यता ठुलो ताल पनि छ यहाँ। यो चाहिँ एकदमै बवाल ठुलो ताल थियो पहिले पहिलेतिर, अहिले चाहिँ खडेरी परेर ताल सुकेको छ। यो चाहिँ हो कालीब्राईको ताल होइन। यस्तो छ ताल। यहाँसम्म हुन्थ्यो पानी, अहिले चाहिँ खडेरी परेर सानो भएको छ, यस्तो छ। ल हामी चाहिँ बुगीमा फाइनल्ली हिजो बाटोमा एकदमै वेदर ठिक थिएन, पानी पऱ्यो, कुहिरो लाग्थ्यो, केही देखेको थिएन। सो आज चाहिँ हामी बुगीमा हिजो आएर यसो गोठसोठ बनाइयो होइन। यही हो हाम्रो बुगी गोठ, यस्तो छ लामो। योतिर चाहिँ जाडो हुने भएर चाहिँ यस्तो गोठ बनाउँछ हामीले चाहिँ। त्यो माथि भेडाहरू बसिरहेछ। त्यस्तै गरेर यता ठुलो चौर छ, यता सब चौरै चौर छ, सब ठुलो चौर छ।
यहाँ चाहिँ बस्छ हामी, छ त्यहाँ भ्यूहरू पनि देखिरहेछ। यहाँ मन्दिर पनि ठुलो चौर छ। त्यस्तै धौलागिरी हिमाल चाहिँ यो हिमालभन्दा पारि पर्छ है। हामी चाहिँ त्यहाँ पनि जानेछौँ र हामी चाहिँ यहाँ बसिन्छ साउन, असार साउन भदौ 3 महिना चाहिँ हामी बुगीमा बस्छ। त्यसपछि फेरि उँधो लाग्छ है हाम्रो गोठहरू चाहिँ। यता चाहिँ ठुलो ठुलो तालहरू पनि छ। त्यहाँ माथि एउटा ठुलो कालीबराहीको ताल छ, त्यस्तै गरी माथि पिले बराहीको ताल छ, त्यस्तै गरी यता चाहिँ सेती बराहीको ताल छ, तालै ताल छ है त्यतातिर चाहिँ। यही हाम्रो बुगी चाहिँ यहाँ चाहिँ हामीले अब चाहिँ हामी बुगीको लागि दाउरा काट्न जाँदैछौँ होइन। दाउरा काट्न धेरै टाढा जानुपर्छ, त्यो डाँडा काटेर जानुपर्छ। हाम्रो बुगी गोठ चाहिँ यही हो, यस्तो छ, यस्तो छ हाम्रो बुगीको गोठ चाहिँ, यस्तो छ। दाउरा चाहिँ यसरी राखिन्छ, यहाँ तल आगो फुक्ने, त्यतिर सुत्ने, यस्तै छ गोठ, यस्तो छ है। ल ल हामी चाहिँ यस्तो बाटो छैन योमा चाहिँ दाउरा ल्याउनलाई यसो बनाउँदैछौँ। त्यस्तै गरेर यता सुन्दर भ्यू। यो चाहिँ हो कालीबराहीको ताल, यता छ धौलागिरी हिमाल, बवाल देखिरहेको छ। हामी चाहिँ दाउरा काट्न चाहिँ गोठबाट हिँडेर त्यो माथिको डाँडा छ नि, यो डाँडाबाट आएर त्यस्तै गरेर आएर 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 तल हो त्यहाँ दुईजना छ नि, हो त्यहाँबाट दाउरा बोक्नुपर्छ कि। ओ my God, धेरै गाह्रो उकालो। भ्यू चाहिँ फेरि मजाको थिएछ आज चाहिँ भित्र। अब दाउरा काटेर फेरि हामी जान्छौँ। हामी चाहिँ यस्तो उकालोमा बोक्नुपर्छ दाउरा चाहिँ होइन, आमामामा, गाह्रो छ हौ, गाह्रो छ, नाकले जोत्ने उकालो छ। यो मेलाको तल नाइटबाट ल्याएको यो दाउरा चाहिँ एक भारी, दुई भारी, तिन भारी, ओइ चार पाँच भारी त्यस्तै। यता चाहिँ बब्बाल फुलेछ फुल चाहिँ, आमामामा हेर्नु त, हत्तेरिका। नुन चामल पिठो तेलहरू बोक्दैछौँ यस्तो उकालोमा, नाकले जोत्ने उकालोमा। यो खर्चहरू चाहिँ हामीले तलको हाइवेको निलो टिनको दोकानबाट ल्याएको हो। 2 दिन लाएर एक दिन चाहिँ यहाँसम्म ल्याएको। आज फेरि यहाँबाट बुगीमा लाने हो। हेर्नु त ढोलीहरू हिँडेको उकालोमा। त्यहाँ देउरालीमा लाने हो, त्यहाँ देउरालीबाट फेरि बुगीमा लाने हो। एकदमै गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ। हामी चाहिँ बुगीमा आएको चाहिँ लगभग 10-12 दिन जति भयो। हाम्रो चाहिँ 10-12 दिनमा चाहिँ दाउरा ओसार्यो 5-6 दिन, त्यसै गरी 3-4 दिन चाहिँ रासन पानी ओसार्यो। त्यसै गरेर हामी चाहिँ अब 6जनामा चाहिँ 2जना चाहिँ गोठमा बस्छ अनि 4जना चाहिँ घरमा जान्छौँ। अनि पालो पालो गरेर हेर्छौँ अब यो बुगीमा चाहिँ हामीले चाहिँ भेडाहरू। अनि हामी चाहिँ यहाँ उता छ हाम्रो गोठ चाहिँ। यहाँ बुगीमा चाहिँ हामी 3 महिना बस्छ लगभग, असार साउन भदौसम्म बस्छ। भदौको लास्ट लास्टतिर बेसीतिर फेरि त्यसरी नै हामी झर्छौँ र हाम्रो बुकीसम्मको यात्रा यसरी नै सकिन्छ। के अरे राम्रोसँग भिडियोहरू बनाउनु पाएन, कहिले वेदर नराम्रो हुने, कहिले मोबाइलमा चार्जर पनि नहुने, त्यही भएर चाहिँ डिटेलले पुरै रूपमा चाहिँ भिडियो बनाउन पाइएन। एकदमै गाह्रो छ बुकीको लाइफ। यस्तो चाहिँ यहाँ छ हाम्रो गोठ, यहाँ छ हाम्रो गोठ, भेडा चाहिँ त्यहाँ बसेछ। हाम्रो बुकी यही हो। यस्तो ठुलो चौर छ, ठुलो चौर छ। त्यहाँभन्दा तलतिर नै एउटा गोठ छ,